ल तपाईँहरूलाई देख्नुहुन्छ है लुक्स चाहिँ। आज चाहिँ मङ्गलबारको दिनमा छ साथीहरू। यसरी सिल्भर विकेट चाहिँ कसरी हो? ताजा ताजा सब्जीहरू 10 रुपियाँ किलो। हेलो साथीहरू, सेवारो, नमस्ते, गुड आफ्टरनुन। र अहिले चाहिँ भने साँझको ठ्याक्कै 4:30 भएको छ भने म चाहिँ आज आएको छु हाम्रो मोरङ जिल्लामा रहेको पालथान गाउँपालिकामा रहेको बाङ्गे हाट बजार घुम्नको लागि साथीहरू। र यो बाङ्गे हाट बजार चाहिँ हरेक हप्ताको मङ्गलबार र शुक्रबार लाग्ने गर्छ भने र म चाहिँ आज बाङ्गे बजार एक्सप्लोर गर्नेछु साथीहरू। अनि यहाँ देख्नुहुन्छ बाङ्गे बजार यसरी लागेको छ यहाँनिर। र यो बजार चाहिँ तपाईँहरू यो रोड चाहिँ ठ्याक्कै तपाईँहरू यो रोड चाहिँ यतापट्टि विराटनगर जान सक्नुहुन्छ भने यतापट्टि 2-3 किलोमिटर अगाडि चाहिँ रङ्गेली पर्छ भने भिडियोलाई हेर्दै गर्नु होला। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म चाहिँ भने अब बाङ्गे बजार एक्सप्लोर गर्नेछु, भिडियोमै बनिरहनु होला साथीहरू। र यस्तै यस्तै भिडियोहरू चाहिँ म खोजी खोजी ल्याएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु भने बाङ्गे बजारमा के कस्ता खानेकुराहरू पाइन्छ त्यो पनि म ट्राई गर्नेछु साथीहरू। भिडियोलाई हेर्दै गर्नु होला। गान्धी हटिया, गान्धी हटिया नि भन्छ यसलाई।
नाम त गान्धी हटिया।
ए बाङ्गे चाहिँ कसरी भयो त फेरि?
बाङ्गे भयो भई दारू रक्सी खान्छ मान्छेहरू, त्यही भएर बाङ्गे।
जाने रक्सी बढी खान्छ र बाङ्गे भयो। हजुरको नाम? हजुर प्याजु हजाम।
मेरो नाम प्याजु हजाम।
तपाईँको सैलुन हो? ए त युट्युबमा आउनुहुन्छ तपाईँ? युट्युबमा
सैनिकहरूले बनाएको थियो।
आर्मीहरूले, नेपाल आर्मीले बनाएको हो?
आर्मी।
ए
भयो होला 5-7 वर्ष भयो।
5-7 वर्ष भयो आर्मीहरूले बनाउनु भएको। ए कुन कुन बार लाग्छ यो बजार?
यो मङ्गलबार शुक्रबार।
कुन बार ठुलो लाग्छ? कुन बार ठुलो लाग्छ?
अहिले शुक्रबार चाहिँ यो भट्टाहरू लेबरहरू छ नि त, त्यही दिन उनीहरू छुट्टी हुन्छ, हप्ता दिन्छ, त्यही दिन बेसी लाग्छ।
ए ए ल अङ्कल, धन्यवाद तपाईँलाई। बाङ्गे बजार चाहिँ तपाईँलाई यताबाट देख्नुहुन्छ यसरी सानो ठाउँको बजार, एकदमै सानो राखेको।
नाम
यहाँ चाहिँ के के छ? के के छ यहाँ?
यो दवाई छ, दर्दको दवा छ, टाउका दुख्ने, ढाड दुख्ने, खुट्टा दुख्ने।
त्यो ब्यागको चाहिँ के हो झोलाको चाहिँ
यो बालम खिरा छ,
देखाइदिनु त यसरी। बागम पिँडा।
यो चूरणमा छ भोटीको,
ए यहाँ छ यस्तो जडीबुटी है।
यो जडीबुटी छ, यो लहरा छ, यो लहरा नागिन नागिन लकडी हुन्छ, यो तेल काट जडी काटे काटे तेल पकाउँछ।
यो चाहिँ के हो? केन कुन लहरा? ए यहाँ त आइटमहरू त खतरा खतरा रहेछ यो।
रिकर्डिङ गर्छ। यो अपरस छ, यो छाला रोग हुन्छ न चमडा उतर्छ, ओइला हात हुन्छ।
ए अँ अँ ए कहाँबाट ल्याउनुहुन्छ यस्तो सामानहरू?
यो नेपालको सब सामान छ, सब सामान नेपालको छ।
ए यो चाहिँ के हो यो?
यो हत्ता जोडी छ, यो वन केला छ, जंगली केला।
अँ बनकेरा।
हाँ,
यो
यो ऐठा मोडा छ,
ए यो चाहिँ वन लसुन, वन प्याज चाहिँ हो।
यो वन प्याज,
आहा ल कुन कुन बजार जानुहुन्छ?
इस तेल का कीमत यो महामेची से लेके महाकाली जान्छ, नेपाल पूरा घुम्छ।
आमा नेपाल पुरा घुम्छु। ल धन्यवाद तपाईँलाई। यसरी जडीबुटी राख्नुपर्छ, मालिस तेलहरू यहाँ चुरणहरू भन्दै हुनुहुन्छ भने बिउ बिजनको लागि देख्नुहुन्छ यसरी तपाईँहरूले। आहा ल यहाँनिर हाम्रो हटियामा चाहिँ बाङ्गे बजारमा बिउ बिजनहरू यस्तो धेरै छ। आहा कति थरीको होला यहाँ? 100 थरीको है। यसरी देख्नुहुन्छ बाङ्गे बजार तपाईँहरूले, एकदमै व्यवस्थित छ बाङ्गे बजार चाहिँ। यहाँ हाट बजारवासीमा अनुरोध, यहाँ रोपिएका बिरुवाहरू संरक्षण गरौँ भनेको रहेछ। यसरी आन्टीले यहाँ फलफुल राख्नु भएको छ भने यहाँ देख्नुहुन्छ यसरी प्याजी बेच्नु भएको छ आन्टीले। आहा यसरी लागेको छ बजार चाहिँ। आहा प्याजी ब्रेड चपहरू यसरी देख्नुहुन्छ तपाईँहरूले। यता भक्का पोल्दै हुनुहुँदो रहेछ आन्टीले। कसरी आन्टी भक्का? 10 रुपियाँ गोटा। ए यता अङ्कलले प्याज आलु चप खानुभयो? ए यसरी आलु प्याजहरू छ यतापट्टि भने यो सानो बजार देख्नुहुन्छ तपाईँहरूले यहाँ एकदमै व्यवस्थित छ, यसरी लागेको छ हटिया चाहिँ। कसरी दिनुभयो आन्टी लाफा? हजुर 60 रुपियाँ किलो। ए यो लौका चाहिँ कसरी हो बहिनी? हजुर ए 40 रुपियाँ।
40 रुपियाँ।
ल यस्तरी लौकाहरू टन्नै निक्लेको छ बजारमा देख्नुहुन्छ। यतापट्टि चाहिँ किरानाको आइटमहरू छ भने यसरी देख्नुहुन्छ। बजार चाहिँ यति नै लागेको छ। यो पुरै दानावती चोक चेका हाट बजार भनेको रहेछ, तर बाङ्गे बजार भनेर चिनिँदो रहेछ यो बजारलाई चाहिँ। तपाईँहरूलाई देख्नुहुन्छ यसरी। अब यस्तो थोरै एक्सप्लोर गर्नेछु साथीहरू बाङ्गे बजार। यहाँ देख्नुहुन्छ लौका। लौका कसरी दिनुभयो आन्टी? केजीको कि गोटा? ए गोटामै दिनु, आफैले फलाउनु भएको?
यसरी देख्नुहुन्छ लौका चाहिँ सेतो लौका एकदमै राम्रो छ भने हटिया चाहिँ हल्का सानो ठाउँको बजार यसरी सानो तरिकाले लागेको छ। यहाँ दुई खालको आलु राख्नु भएको रहेछ आन्टीले। 20 20 20, यो 30। ए घरमै फलाउनु भयो? ए यसरी सबै घरमा फलाएको सब्जीहरू राख्नु भएको छ आन्टीहरूले। यहाँ भाग लगाएर राख्नु भएको छ। अम्बक पनि राख्नु भयो। अम्बक पनि दसैँ? ए यसरी अम्बकहरू पनि राख्नु भएको छ आन्टीले। हुन्छ आन्टी ल। यतापट्टि चाहिँ पुरै यसरी ल सब्जीहरू, यहाँ कलिलो सजिन पनि रहेछ है। कसरी आन्टी सजिन? यो चाहिँ कलिलो? ए हौ, त्यो कलिलो चाहिँ महँगो है। त्यहाँ छ थोरै एउटा कपडा पसल भने यतापट्टि पनि यसरी आहा यसरी छ। बैगुन चाहिँ कसरी? बैगुन 40 रुपियाँ केजी। ए यसरी बैगुन राख्नु भएको छ। तोरी साग पनि रहेछ है। कि कुन साग हो यो? कुन साग हो यो? पालक साग रहेछ यो, डुकु रहेछ पालक सागको डुकु। यतिको भिडभाड देख्नुहुन्छ भने बजार चाहिँ हटिया चाहिँ यतिखेर। यो चाहिँ कसरी दिनुभयो परवल चाहिँ? 40 रुपियाँ पावा परवल चाहिँ। आहा भाइले हेर्दैछ। ल यसरी आन्टीले यहाँ बेसारहरू राख्नु भएको छ भने यतापट्टि थोरै भिडभाड छ यो बजार चाहिँ, सानो ठाउँको बजार एकदमै। टमाटर कसरी दिनुभयो आन्टी? 10 रुपियाँ किलो। आम्मामा टमाटरको दाम त अनि सस्तो भएछ, आफै फलाउनु भयो कि? ए 10 रुपियाँ केजी दिनुभयो। फाइदा छ त यसमा रोप्न? ए अब चाहिँ सस्तो भयो। ए यो चाहिँ दुइटै 10मा दिनुभयो, दसै 10को बेच्नुभयो तपाईँले। ए यतापट्टि पुरै हरियो सागहरू राख्नु भएको रहेछ। यो चाहिँ कुन साग रहेछ? रायो सागै आन्टी? आहा यो त अर्कै खालको साग रहेछ है, चाइनिज रायो। आहा कसरी मुठा चाइनिज रायो? ए आफै फलाउनु भयो सबै? आहा काउलीहरू। यो चाहिँ कसरी दिनुभयो? सबै घरमा फलाउनु भएको? ए आफै किसान आफै व्यापारी। ए यसरी देख्नुहुन्छ यतापट्टि चाहिँ बजार चाहिँ सुनसानै छ भने यतिको भिडभाड रहेको सब्जी मन्डीमा चाहिँ तपाईँहरूले देख्नुभयो भने अब यतापट्टि थोरै माछा बजारहरू पनि रहेको छ। यहाँनिर माछा बजारहरू पनि एक्सप्लोर गराउनेछु भने यहाँ हरियो कोलाहरू देख्नुहुन्छ तपाईँहरूले यसरी। ल सब्जीहरू परवलहरू। करेला चाहिँ कसरी दाइ? 30 रुपियाँ पाव। हरियो खोर्सानी? हरियो खोर्सानी पनि 30 रुपियाँ। यस्तो पुरै यो ताजा ताजा सब्जीहरू देख्नुहुन्छ तपाईँहरूले यसरी। ल यसरी लागेको छ यो बजार चाहिँ यतापट्टि थोरै भने यतापट्टि माछा बजार चाहिँ थोरै यसरी लागेको छ माछा बजार। ल देख्नुहुन्छ तपाईँहरूले माछा बजार। यहाँ चाहिँ अलिकति भिड रहेछ माछा बजारमा। कसरी दाइ माछा? जलकपुर 300, पम्पलेट पनि 300 नै, मुङ्ग्री पनि 300 नै। यसरी मुङ्ग्री पनि देख्नुहुन्छ तपाईँहरूले। मैले सोधेको तपाईँलाई दाम। यसरी काट्दै हुनुहुन्छ माछा चाहिँ। भने ऊ पर पर पनि अलिकति भिडभाड रहेको छ भने माछा बजार चाहिँ यति नै रहेको छ यहाँको। यहाँ पनि छ माछा। आहा यो चाहिँ कुन माछा रहेछ? कुन माछा हो? बिगेड है। यसरी देख्नुहुन्छ बिगेड माछा चाहिँ। यो चाहिँ कसरी हो? ग्रास हो? ग्रास र कमलकार। कमलकार नि 350 नै। ग्रास त्यस्तो सस्तो रहेछ ग्रास। हुन्छ हुन्छ ल। माछा चाहिँ एकदमै सस्तो रहेछ। यहाँ पनि छ कमलकारहरू। आहा यहाँ चाहिँ कुन कुन छ दाइ माछा?
यहाँ रौ भाकु
यो चाहिँ सिल्भर बिगेट चाहिँ कसरी हो?
सिल्भर बिगेट 250।
250 है। आहा सस्तो रहेछ त माछा त यहाँ त। यसरी देख्नुहुन्छ यहाँ चाहिँ पुरै यतापट्टि चाहिँ सेकुवाहरू बङ्गुरको मासुहरू बनिन्छ तपाईँहरूले देख्नुहुन्छ। त्यहाँ एकदमै भिड देख्नुहुन्छ बङ्गुरको मासु चाहिँ यहाँनिर तपाईँहरूले यहाँ देख्नुहुन्छ बङ्गुरको मासु चाहिँ यसरी। आहा कसरी छ दाइ बङ्गुर? 500 हो। ए सस्तो पो रहेछ त यहाँ त बजार त। कर्सियामा पनि 500 नै छ होइन? 500 नै छ यस्तो सारैतिर 500, माथितिर त 550 छ नि त। पुरो डल्लै। यो एउटा मात्रै हो दोकान यहाँ मासुको? यहाँ सकिसकेछ है। कति छिटो सकिएछ। यो चाहिँ पुरै पकाएर खाने हो, पकाएर खाने स्टाइल यसरी। पुरा कटिङ कस्तो स्टाइल ह्याक्कीलाई आयो ल।
यो पुरै एरिया चाहिँ पुरै यसरी सेकुवा पाक्छ साथीहरू। यतातिर यो पुरै ब्याम्बो कटेजहरू तपाईँहरूले देख्नुहुन्छ, यसरी सेकुवा पाक्दै गरेको मासु, बङ्गुरको मासु पाक्दै गरेको छ यतातिर पनि। यहाँ पनि भुटुवा पकाउँदैछ यसरी, यहाँ पनि पोर्कै पाक्दैछ, पुरै पोर्क कटिङ पोर्क पकाउने यहाँ। यता पनि देख्नुहुन्छ यहाँनिर तपाईँहरूले पुरै पोर्कै पोर्क पोर्क पोर्क। आहा, के के पाइन्छ?
मासु, भुँडी, रक्सी।
मासु पकाएको चाहिँ कति हो? यो चाहिँ के पकाउनु भयो?
यो भुँडी तताइदिएको क्या, पकाएको भुँडी।
ए मैले त भिडियो गरिहालेँ तपाईँको। म सेकुवा चाहिँ बनाएको चाहिँ कति हो?
सकुवा बनाएको 100 रुपियाँ किलो।
100 रुपियाँ किलो है। यो चाहिँ यही तताउनु भएको तपाईँले यहाँ?
यो मासु।
ए यो चाहिँ देखाइदिनु त थोरै। यो चाहिँ कसरी हो?
यो 180 रुपियाँ किलो।
180 रुपियाँ प्लेटको?
होइन, 180 रुपियाँ प्लेट।
ए ए अरू चाहिँ के के राख्नुभएको छ खानेकुरा चाहिँ?
यो 120।
ए लोकल चाहिँ आफै बनाउनुहुन्छ?
लक्ष्मी, ल्याउन प्लेट।
ए ल यता बहिनीले चाहिँ यसरी बनाउँदै रहेछ सेकुवा भने, यता पनि सेकुवा पुरै सेकुवा पसल छ यो पुरै लाइन। यहाँ पनि भेटेँ बहिनीलाई चाहिँ। ल यहाँ पनि आउनु बहिनी। आहा ए यो चाहिँ हाम्रो पसल हो। अस्तिको भिडियो हेर्नुभयो? आहा यहाँ पोर्क बनाउँदैछ बहिनीले। ल बहिनीलाई चाहिँ कर्सिया बजारमा पनि भेटेको थिएँ मैले, यहाँ पनि भेटेँ ठक्कसँगले। पनि आजपट्टि चाहिँ यतापट्टि सेकुवा बनाउन लाउनु पर्ने हुन्छ आधी केजी। मलाई पनि बनाइदिनु ल एक पाउ, मैले मासु लिएर आउँछु। दाइ मलाई पनि जोगिदिनु न एक पावा सेकुवा बनाउने ल। तपाईँलाई अस्ति कर्सिया बजारमा भेटेको थिएँ होइन? आहा यस्तरी कटिङ हान्दै हुनुहुन्छ। ल ल कतिवटा जान्छ तपाईँको यहाँ दाइ? दुईवटा बेच्नु आज? हजुर पालो त नआउने हो कि आज। बजार चाहिँ तपाईँहरूलाई यसरी लागेको देख्नुहुन्छ यहाँनिर बाङ्गे बजार चाहिँ यो तरिकाले लागेको छ बाङ्गे बजार चाहिँ। ल कटिङ चाहिँ खतरा छ दाइको। आमा ल दुईवटा सुँगुर बेच्नु भएछ। यतापट्टि नि सुँगुरको मासु चाहिँ बिकिसकेछ।
यो के मुर्कीमा तिम्रो नि
कटिङ स्किल चाहिँ खतरा छ दाइको है।
मलेसियाबाट मगाएको हो नि।
दाइको नाम के हो? हजुर दाइ बेच्न? आमा ल दाइले त कटिङ चाहिँ खतरा हानिदिनु हुँदो रहेछ। नाम हाट बजार सर्च गर्नु न, म बजार बजारको मात्रै भेटिहाल्छु क्या। आहा मेरो पाला आएन दाइ, मलाई त एक पाला मात्रै हो। मलाई चाहिँ सेकुवा पोल्ने खालको ल। ल मलाई कटिङ हानिदिनु न, मेरो त पकाउनु। ए त्यहीँ हानिदिन्छ? ए ल कति रुपियाँ? ए सस्तो भयो मासु 125। ल दाइ तपाईँको नाम पनि भनिदिनु दाइ।
मेरो राजेश
ए तपाईँ त अस्ति कर्सियामा हुनुहुन्न थियो होइन?
कर्सियामा थिइनँ।
ए दाइ त हुनुहुन्थ्यो कर्सियामा। ल धन्यवाद दाइहरूलाई। मासु अब यतापट्टि पकाउन दिनुपर्ने हुन्छ। यहाँ जता पकाए पनि हुन्छ तपाईँहरूलाई, यसरी यहाँ पनि पकाउन मिल्छ भने यता यो पुरै कटेजहरू तपाईँहरूले पकाउने ठाउँ देख्नुहुन्छ भने आज चाहिँ भने यहाँ हाम्रो बहिनीलाई चाहिँ मासु पकाउन लगाउने हो यसरी। ल मेरो नि बनाइदियो ल बहिनी एक पावा। यो चाहिँ कति केजी हो? आधी किलो है। बिस्तारै पाक्दैछ मासु चाहिँ सेकुवा। यतातिरको सेकुवामा चाहिँ कलर, मासुमा चाहिँ कलर नलाउँदो रहेछ है छालामा। माथितिर चाहिँ छालामा कलर लगाएको हुने। यसरी फ्राई हुँदैछ, पाकेको निकाल्दै रहेछ बहिनीले चाहिँ। बहिनी घर चाहिँ कता हो?
हजुर,
के भन्छ रञ्जनी
रञ्जनी भनेको कता फेरि? ए यहाँभित्र चाहिँ पुरै खानाको लाइन छ प्याक।
के ल्याउनु
यसरी यसरी पाक्दैछ मासु चाहिँ। टमाटर चाहिँ अचारको लागि रे। ए बहिनी चाहिँ कति भयो यहाँ पोल्न थालेको?
2-3 वर्ष भयो।
3 वर्ष। ए भने व्यापार राम्रो चलिरहेछ त होइन बहिनी?
दाइ
अरू बजार जानुहुन्न?
जाँदिनँ, पाएको छैन।
पाक्यो हो? अझै पाकेको छैन है? क्लोजअप लुक देखाइदिनु मलाई यसरी। ल पोर्क चाहिँ दामी बनाउँदा त बहिनीले, नडराइकन बनाउने रहेछ
डढो भन्छ सिद्धिको नि त नि, एउटा तितो भेट्यो भने त मासु के पुरै खराब हुन्छ।
होइन? अस्ति झापामा चाहिँ घैला डोबामा क्या पाल धेरै भएको क्या भाँडो, त्यसमा चाहिँ
पुवाल धेरै भएकोमा डढ्छ क्या छिटो।
कलर नभएको मासु चाहिँ एकदमै हेल्दी हुन्छ साथीहरू। ल माथि हाम्रोतिर चाहिँ कलर लगाएर मासुलाई रङ्गी चङ्गी बनाएर त्यो चाहिँ हेर्दाखेरि नराम्रो देखि पनि एकदमै हेल्दी छ। ल पोलेको मासु त त्यतिकै हेल्दी त होइन। यता दिदीले पनि बनाउँदै हुनुहुन्छ। दिदीले चाहिँ के के बनाउँदै हुनुहुन्छ? यहाँ पुरै सुँगुरै मात्र पाक्छ है?
माछा कुखुरा पनि पाक्छ।
ए माछा र कुखुरा पनि पाक्छ है? माछा र कुखुरा पकाएको पनि त्यही हो दाम?
माछाको अलिक बेसी हो, कुखुराको चाहिँ एउटै हो।
ए माछाको चाहिँ कति हो?
पाउको 140
पावाको 140 रुपियाँ किलो।
ए किलोको 140 पाउको।
ल यतापट्टि हाम्रो अङ्कलले पनि बनाउँदै हुनुहुन्छ मासु चाहिँ। आहा पोर्कै बनाएर म सुँगुरै बनाउँदै हुनुहुन्छ अङ्कल? आहा कति साल भयो बनाउनु भएको?
हटिया लागेकै
कति साल भयो यहाँ होटेल लागेको?
निकै 15-16 वर्ष भयो।
15-16 वर्ष भयो है। यो चाहिँ आर्मीले बनाएको चाहिँ कति साल भएछ यहाँ?
7 वर्ष
7 वर्ष भयो आर्मीले बनाएको। बाङ्गे बजार चाहिँ कसरी नाम भएछ यहाँ?
यो बाङ्गे यो रक्सीले गर्दाखेरि बाङ्गे बनाएको। अब बाङ्गे
रक्सीले रक्सी खाएर बाङ्गे हुँदै गयो अनि बाङ्गे बजार। ए मेरो पनि सेकुवा चाहिँ पाक्दैछ यतापट्टि, बहिनीले अब कटिङ गर्दैछ। कटिङ गरेको बादमा चाहिँ सेकुवा बनाइदिन्छु बहिनीले, यसरी कटिङ गर्दैछ। आधी पावा मासु राम्रै छ? हड्डी भएको राम्रो कि नभएको?
सेकुवामा हड्डी भएको राम्रो हुँदैन।
राम्रो हुँदैन है। यसरी प्याज टमाटर रेडी छ। मासु पोल्ने त यहाँ मङ्गलबार शुक्रबार मात्रै होला। ए
के गर्नु पर्थ्यो?
अचार चाहिँ बहिनीको लागि यसरी अचार पनि त्यहीँ हालिदिने।
अचार होइन यो मसला हो।
मसला के के छ मसलामा चाहिँ?
धुलो खुर्सानी, खुर्सानी, लसुन सबै हुन्छ। के के
ए
किन अर्को हाल्ने हो?
प्याज पनि हालिदिँदैछ बहिनीले त्यहाँनिर यसरी। ल लुक्स देख्न तपाईँले यहाँबाट क्लोज।
हजुर तपाईँको भयो
बहिनी के हो, राई हो कि हो?
होइन तामाङ हो,
के हो? तामाङको हो? ए
मेरो बुढा मगर हो।
तपाईँको बुढा चाहिँ मगर? यहाँ मगर बस्ती चाहिँ धेरै छ कि हो?
रञ्जनीमा छ, रञ्जनीमा।
ए युट्युबमा तपाईँ पनि हेर्नु,
के छ तपाईँको यो?
नामबिन टिभी हाट बजार सर्च गऱ्यो भने मेरो मात्र भिडियो आउँछ। के के हाल्नुहुन्छ भन्दिनँ, नुन हाल्नुभयो।
नुन र हर्दी मात्रै हाल्ने हो क्या?
ए नुन र बेसार मात्रै यसरी।
छ त मासु कति चाहियो?
ल यसरी बहिनीले मेरो सेकुवा चाहिँ हालिसकेको छ।
ए
अब यसरी दिनुहुन्छ।
ल ल
यसरी अचार साइडमा प्याज मसलाहरू पनि त्यहीँ हाल्नु हुँदो रहेछ बहिनीले चाहिँ।
हजुर
बहिनीको एक्स्ट्रा रहेछ तरिका चाहिँ यहाँको। अचार पनि ठक्क माथिबाट सर्भ गरेर। आहा
चारवटा भएको थियो,
मासु पनि सस्तो छ, सेकुवा चाहिँ एकदमै धेरै चल्ने।
कसलाई दियो छवटा?
चल्यो सेकुवा ल पाकेर यसरी कलरै चेन्ज भइसकेको छ अहिले चाहिँ भने। पोर्कको चाहिँ पुरै ब्राउन ब्राउन कलर भइसकेको छ। टमाटरको पनि अचारको लागि त्यहीँ हालिदिएको छ भने। खोर्सानी देख्नुहुन्छ, हरियो खोर्सानी। कुकिङ गर्नुपर्ने भयो साथीहरू यहाँ चाहिँ। तरी पाक्दैछ, आगो पनि बल्दैछ फेरि।
आगो त ओभर दामी निक्लेछ ल। यसरी आगो निक्लेको दामी लाग्यो मलाई। यसरी बनिँदैछ अचार चाहिँ ल। टमाटर पनि त्यहीँ पकाएर मासुकै बोसोमा टमाटर पकाएर है, टमाटर पनि मासुकै फ्लेभर आउने रे। यसरी अचार बनिँदैछ ल। रेडी भयो यो?
रेडी भएको छैन। यो सानो सानो निकालेन भने डढ्छ क्या।
ए धेरै पाकेकोलाई चाहिँ ठक्कर निकाल्ने फर्स्टमा। यस्तो दामी क्रन्ची भइरहेछ ल। लुक्स चाहिँ बब्बाल आयो यसको। ल मासु चाहिँ रेडी भयो अब। यो हाल्ने बेला भएको हो यो अचार चाहिँ ल। त्यो डाइरेक्ट मासुमै। अब चाहिँ झन् खतरा कलर भयो त, ब्राउन फुल ब्राउन भएको छ अहिले चाहिँ भने। ल टोटल क्रन्ची। प्याज पनि हालिदिनुहुन्छ बहिनीले चाहिँ यसरी टक्कसँग। प्याज गयो। मासु बनाउने तरिका चाहिँ यहाँनिर बेग्लै आइटम भयो ल। कोकहरू चाहिँ छैन, निचोरिदिउँ न एउटा निचोरिदिउँ, दुइटा नहालिदिउँ।
एउटा मात्रै
त्यही माथि निचोरिदिउँ न, भयो भयो। अचारमा पनि छ होइन नि, त्यो निकालिदिउँ न, यो चाहिँ एउटा भयो, धेरै हुन्छ। कलर पनि ठिक्क मात्रै हालिदिनु ल। कस्तो भयो भयो, छोडिदिनु ल।
लिनु, यसरी नै खोजेर खानु।
बाङ्गे बजारको पोर्क सेकुवा चाहिँ यता ठक्क खुल्ला ठाउँमा गएर खानु पर्यो। लुक्स देख्नुहुन्छ तपाईँहरूले पोर्कको। एक नम्बर यार, झाला पनि क्रन्ची क्या, बब्बाल लुक्स छ नि। पछाडि बजारको लुक्स छ तपाईँहरू। ल बहिनी धन्यवाद ल। बहिनीले पकाएर खुवायो मासु चाहिँ भने बाङ्गे बजारबाट अब चाहिँ भने म घरतिर जानुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ साँझको टाइममा चाहिँ बजार कस्तो छ त देख्नुहुन्छ तपाईँलाई, बजारको भ्यू चाहिँ देखेर यस्तो रहेको छ। सेकुवा चाहिँ एकदमै टेस्टी साथीहरू। तपाईँहरू पनि यो बजार चाहिँ रङ्गेली रोड हिँड्दै हुनुहुन्छ भने चाहिँ यहाँ आएर तपाईँहरू सेकुवा ट्राई गर्न सक्नुहुन्छ, एकदमै मिठो। यो बहिनीकोमा चाहिँ एकदमै मिठो बनाउँदो रहेछ भने। अहिले चाहिँ भने माछाहरू पनि पुरै सकिसकेको छ बजारमा यसरी। अब बजार पनि अलिकति थोरै भिड भएको रहेछ बजार चाहिँ यतिखेर देख्नुहुन्छ, यतिको भिडभाड रहेको छ। यतापट्टि पनि देख्नुहुन्छ यसरी भिड।
यहाँ चामल बेच्दै हुनुहुन्छ आन्टीले। कुन चामल आन्टी हो? उसिना? कसरी हो? ए होइन आन्टी, 60 रुपियाँ केजी रहेको छ उसिना चामल। जस्तै जोग्दै हुनुहुन्छ आन्टीले। तपाईँहरूलाई बाँके बजारको भिडियो चाहिँ कस्तो लाग्यो? मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो चाहिँ म खोजी खोजी ल्याएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु भने आजलाई चाहिँ भिडियोबाट बिदा लिन चाहे। See you next vlog, next video.